दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 4 गते मंगलबार, आज तिहारको चौथो दिन। हिजो लक्ष्मी पूजाको दिन झिलमिल कतै पनि गएन, विद्युत कतै पनि अभाव भएन। साथै सरकारको बोल्ड निर्णय, चुनाव 2 वर्ष पछाडि धकेलियोस् तर अब भ्रष्टाचारका फाइल धमाधम खुल्छन् र भ्रष्टाचारीहरू जेल जाने सुशीला कार्कीको भनाई। विपिन जोशीको पार्थिव शरीर आज धनगढीबाट महेन्द्रनगर लगियो। आज मंगलबार दाह संस्कार गरिँदै सुदूरपश्चिम सरकारद्वारा विपिन जोशीको परिवारलाई 2 लाख रुपियाँ आर्थिक सहयोग गरिने। ओलीको त्यो दुर्योधन जसले प्रधानमन्त्री बन्दा विद्या र देउबालाई राष्ट्रवाद बनाए, अझै जीवित छन् अहंकार केपी शर्मा ओली बदनाम। एमाले बिना सम्भव चुनाव हुन्छ कि हुँदैन? सुशीलामाथि ओली बाण अझै पनि कायममै। सत्ताबाट गलताउने नेकपा एमालेको रणनीति, बालिन जन्माउने नर्सरी रासपाई छ। धेरै धेरै पात्रहरूको पछि नकुदौँ। सम्पत्ति शुद्धिकरणमा तानिने डरले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्री गङ्गा दाहालले दिइन् स्वकीय सचिवबाट राजीनामा। यसबारेमा पनि विशेष अपडेट। गृहमन्त्रीको चेतावनी, केपी ओली कानुनी कारबाही भन्दा माथि हुनेवाला छैनन्, अब तुरन्तै पक्राउ गर्ने तयारी। दीपक खड्का त घरमै भेटिनुभयो नि भन्ने प्रश्नमा के भने त गृहमन्त्री ओमप्रकाश अर्यालले? सुनको भाउ घट्ला कि 3 लाख पुग्ला? चाडपर्व जति भित्रिन्छ सुनको भाउ उकालो लाग्दै। दैलेखको ग्यास भण्डार रिपोर्टलाई अन्तिम रूप दिन चीन जाँदै नेपाल सरकार, यसबारेमा पनि विशेष अपडेट। अमेरिकी सेनाको आशंका र भएका अपराधीको त्रासले यी देशमा अब नेपालीहरूलाई भिसा पूर्ण रूपमा प्रतिबन्ध। तिहारको चौथो दिन आज के कसरी मनाइँदैछ यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चाका बीच आयो निकै ठुलो खबर। राष्ट्रिय स्वतन्त्र पार्टीमा तोसीमा कार्कीले मचाएको बवण्डर के हो त, यसबारेमा पनि पुरा अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। फागुन 21 गतको निर्वाचनलाई रोक्ने गरी नेकपा एमाले बनायो यस्तो रणनीति। सर्वोच्च अदालतमा 14वटा रिट दर्ता, के आउला आदेश? तिहारपछि अन्तरिम सरकार ढल्ने संकेत, नेकपा एमालेको दाउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा रहेकी छोरी गङ्गा दाहालले राजीनामा दिएपछि यसबारे चौतर्फी चर्चा परिचर्चा र टिप्पणी सुरु भएको छ। कतिपयले चौतर्फी आलोचना भएपछि राजीनामा दिएको बताएका छन् भने केहीले राजीनामा दिएर पनि केही फरक नपर्ने बताउँदै प्रचण्डको सचिवालयमा उनकै हालीमुहाली हुने दावी गरिराखेका छन्। उनले बुबा प्रचण्ड विरुद्ध आफूलाई जोडेर सधैँ प्रहार गरिएको भन्दै स्वकीय सचिवमा अबदेखि नरहेको जानकारी गराएकी हुन्। तर आफ्नै बुबाको सचिवालयबाट गङ्गा बाहिरिनुको कारण भने अर्कै छ। उनले सोमबार एकाएक प्रचण्डको सचिवालयबाट बाहिरिनुको अन्तर्य भने सम्पत्ति शुद्धिकरणको अनुसन्धानबाट जोगिने प्रपञ्च रहेको जानकार स्रोतले दावी गरेको छ। नेकपा माओवादी निकट उक्त स्रोतका अनुसार सुशीला कार्की नेतृत्वको सरकारले तीन पार्टीका शीर्ष नेता र तिनका परिवारका सदस्यहरूलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेपछि गङ्गा दाहालले राजीनामा दिएकी हुन्। उनीमाथि प्रचण्ड प्रधानमन्त्री हुँदा बिचौलियासँग लेनदेन गरेको आरोप सार्वजनिक रूपमै लागेको थियो। एक सांसदले त आफूसँग प्रमाण सुरक्षित रहेको दावी नै सार्वजनिक मिडियामा गरेका थिए। वर्तमान सरकारले आफूमाथि पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने भएले प्रचण्डको सचिवालयबाट गङ्गा दाहाल बाहिरिएको दावी गरेका छन्। यसअघि गङ्गाका भाइ दिवंगत प्रकाश सचिवालयमा हुँदा पनि अनेकौं काण्डले विवादमा तानिएका थिए। प्रकाश दाहालको निधन भएपछि गङ्गाले बुबा प्रचण्डको सचिवालयमा काम गर्दै आएकी थिइन्। उनको बारेमा पनि अनेकौं प्रश्न उठेका थिए। लाखौंको ब्याग र घडी प्रयोग गर्दै विलासी जीवन व्यतीत गरेको आरोप उनीमाथि लाग्दै आइरहेको थियो। जेनजीले चलाएको नेपोबोबी अभियानमा आक्रोशको मुख्य निशानामा उनी प्रचण्डकी पुत्री गङ्गा दाहाल थिइन्। यद्यपि गङ्गाले आफूले आफूमाथि लागेको आरोपको खण्डन गर्दै लाखौं मूल्य पर्ने कुनै पनि सामग्री आफूले अहिलेसम्म उपभोग नगरेको दावी गरेकी छन्। शनिबार मात्रै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनले माओवादी नेता र त्यसको नेतृत्व विरुद्ध सरकारले निशाना बनाउन थालेको भन्दै आक्रोश व्यक्त गरेका थिए। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित चियापान कार्यक्रममा पुनले काङ्ग्रेस एमाले जस्तो माओवादीलाई नठान्न कार्की सरकारलाई चेतावनी दिँदै पार्टी र नेतृत्व विरुद्ध चालिने कदमको प्रतिवाद गर्ने बताएका थिए। उनले चुनावमा जान्छु भन्नेलाई तर्साउन खोजेको बताएका थिए। सरकारले आफ्नो पार्टीका नेताहरू विरुद्ध अनुसन्धान अगाडि बढाउन थालेको बुझेपछि पुन तर्सिएको नेकपा माओवादी स्रोतले जनाएको छ।
यसको केही दिन अघि पार्टीका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ र उनी पुन प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। सरकारले आफूमाथि अनुसन्धान गर्न थालेपछि प्रचण्डले नेताद्वयलाई बालुवाटार पठाएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। इजरायलमा मृत्यु भएका कञ्चनपुरका विपिन जोशीको पार्थिव शरीर हिजो सोमबार साँझ धनगढी विमानस्थल पुर्याइएको छ। नेपाली सेनाको स्काई ट्रक विमान मार्फत उनको शव धनगढी ल्याइएको हो। हिजो दिउँसो विपिनको शव नेपाल ल्याइएको थियो। केही बेर काठमाडौँ राखियो अनि धनगढी विमानस्थलमा उनको पार्थिव शरीर पुर्याइएको छ। त्यसपछि धनगढी उपमहानगरपालिकाको शव वाहन मार्फत शवलाई कञ्चनपुरको भीमदत्त नगर स्थित घरतर्फ लगिएको छ। विपिनको शव घरसम्म लैजान प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रकाश राणाभाटका अनुसार प्रहरीको स्कटिङको व्यवस्था समेत गरिएको थियो। सोमबार राति शव घर पुर्याइएको र मंगलबार आज बिहान अन्तिम दाह संस्कार गर्ने तयारी भएको बताइएको छ। धनगढी विमानस्थलमा कञ्चनपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तारा लामा तामाङ, इजरायलका नेपाल स्थित राजदूत र सुरक्षाकर्मीहरू उपस्थित भएका थिए। कञ्चनपुरका 24 वर्षीय विपिन जोशी 2023 अक्टोबर 7मा हमासले गाजापट्टि नजिकको इजरायलको दक्षिणी क्षेत्र अलुमिम केबुजामा आक्रमण गर्दा बन्धक बनाइएका थिए। त्यसयता उनको अवस्था अज्ञात नै थियो। इजरायल र हमासबीच भएको युद्ध विराम सम्झौता अनुसार बन्धक साटासाटको क्रममा हमासले विपिनको शव इजरायली सेनालाई हस्तान्तरण गरेको थियो। साथै सुदूरपश्चिम सरकारले पनि विपिन जोशीका परिवारलाई आर्थिक स्वरूप 2 लाख रुपियाँ आर्थिक सहयोग दिने निर्णय गरेको छ। मुख्यमन्त्री कमल बहादुर शाहका अनुसार हमासको आक्रमणमा ज्यान गुमाएका सुदूरपश्चिमका 7 जनाका परिवारलाई यसअघि पनि जनहै 2 लाख रुपियाँ राहत प्रदान गरिएको थियो। यतिखेर चाडपर्वको बेलामा विपिन जोशीको शव आएपछि यतिखेर सबै नेपालीलाई भावविह्वल बनाएको छ। विपिन जोशी जीवितै छन् भन्ने आकलन गरिए तापनि अन्तत उनको मृत्यु भएको खबरले परिवार विक्षिप्त भएको छ। उनको खोजी कार्यका लागि संयुक्त अरब अमेरिका समेत पुगेका थिए उनका आमा र बहिनी। तर अहिले भने उनको पार्थिव शरीर आज अन्त्येष्टि गरिने भएको छ, जसले गर्दा चाडपर्वको बेलामा परिवारलाई निकै ठुलो कालो दिनको अथवा वज्रपात पर्न गएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनको माग 2084 को निर्वाचनलाई 2082मा सार्ने होइन। यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकका असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडी गरेका राजनीतिक अभ्यासहरू विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहहरूले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान चलाइरहेका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेका छन् कि यो सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइएका साहसिक कदमबाट तर्सिएका छन्। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकौंदेखि अपराध र कुशासनको जालो फैलिएर राज्यका निकायहरू कब्जा गर्ने ती नागराजहरूको अंशले ठाउँ छाडिसकेको छ। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पद प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपटिएका छन्। विद्युत प्राधिकरणका हितदेव साकेलाई हटाएर मनोज सिलवाललाई नियुक्ति गरिएको निर्णयले पनि यिनै वर्गका व्यक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नाताका भरमा होइन, योग्यता र इमान्दारिताका आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम बढेको छ। बरु चुनाव 2 वर्ष पछाडि भए केही फरक पर्दैन, जनता मान्न तयार छन्। फेरि यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन। आज जेनजी युवाको मूल माग शासनको शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी, जवाबदेही र निडर नेतृत्व। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले जनतामा आशा जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछासम्म हात हाल्ने हिम्मत राख्छिन्। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको मण्डलीबाट नै छानबिन सुरु हुनुपर्छ। विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असरगर अली जस्ता व्यक्तिहरूको सम्पत्ति, कारोबार र सञ्जालको नापतौल गरेपछि ओलीको वास्तविक अनुहार सतहमा आइहाल्छ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातेदारहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी पसिरहेका थिए भन्ने कुरा जनताले थाहा पाउन आवश्यक छ। यसरी एकपछि अर्को गरी सबै नेताहरूको सम्पत्ति, कारोबार र शक्ति सञ्जालको छानबिन हुनुपर्छ। यिनै जरा काट्न सके मात्रै देशमा सुशासन सम्भव छ, अनि मात्रै चुनावको अर्थ रहनेछ।
भ्रष्टाचार विरुद्धको यो निर्णायक लडाईँ जेनजी आन्दोलनको मूल मर्म हो। यो आन्दोलन चुनावको तयारी होइन, राष्ट्र पुनर्निर्माणको प्रक्रिया हो। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नेता नाताको सट्टा योग्यताले प्राथमिकता पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्र देश समृद्ध बन्नेछ। यही बाटोले मात्र युवा शक्तिको पलायन रोक्न सक्छ। जब देशमा अवसर, इमान्दारी र न्यायको वातावरण सिर्जना हुन्छ, तब विदेश गएका प्रतिभावान नागरिकहरू पनि फर्किन थाल्छन् र देश नयाँ दिशातर्फ अगाडि बढ्छ। होइन भने पुरानै भ्रष्टाचार, विभेद, अन्याय, वृत्तिषणा र पलायनको दुष्चक्रमा मुलुक पुनः फस्नेछ। कैयौँ जेनजीहरूले बगाएको रगतको मूल्य पानी बराबर पनि हुने छैन। त्यसैले आजको सन्देश स्पष्ट छ कि जेनजी आन्दोलनको मूल मर्म चुनाव होइन, सुशासन हो। भ्रष्टाचारको जरो उखल्ने यो लडाईँलाई प्रत्येक नागरिकले समर्थन गर्नुपर्छ। सुशीला कार्की नेतृत्वको यो साहसी यात्रामा जनताको विश्वास र सहभागिता नै नयाँ नेपालको आधार बन्नेछ। कार्कीले आफ्नो बोल्ड छवि देखाएर छाड्नुपर्छ। सत्ता गुमाउनु परेको ताडामा ओलीले देखाएको चिडचिडाहटबाट यो सरकार कति पनि विचलित हुनु हुँदैन। सबैभन्दा पहिले खड्ग प्रसाद केपी ओलीलाई क्राप झ्याप पारेर थुन्ने अनि बल्ल अनुसन्धान गर्ने गर्यो भने यो सरकारलाई वैधानिकता दिएर जनताले पनि आफ्ना मागहरू पूरा गर्न पाउनेछन् र चुनाव 2 वर्षपछि होस्, जनतालाई केही फरक पर्ने छैन। ठुला माछाहरू पहिला समाउने अनि अनुसन्धान गर्नुपर्ने हाम्रो पनि सुझाव छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री कायमै रहेका बेला भएको जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारप्रति निर्ममता जारी राखेका छन्। केही समय भूमिगत रहेर सार्वजनिक भए लगतै बाट ओलीले सुशीला कार्की नेतृत्वको सरकारमाथि आक्रोश मात्रै पोखेका छैनन्, उक्त सरकार असंवैधानिक भएको समेत जिकिर गर्दै आइरहेका छन्। ओलीले संसद विघटनलाई असंवैधानिक करार गर्ने प्रयासलाई निरन्तरता दिइरहेका छन् भने प्रधानमन्त्री नियुक्ति प्रक्रियालाई संविधान नै मिचेको टिप्पणी गरिराखेका छन्। ओली यतिमा मात्रै रोकिएका छैनन्। उनले सरकार निर्वाचनको वातावरण निर्माण गर्ने पक्षमा नरहेको र राजनीतिक दलहरूलाई निषेध गर्ने रणनीतिमा रहेको भन्दै चरम असन्तुष्ट पोखेका छन्। अर्कोतर्फ शान्ति सुरक्षाको विषयलाई लिएर पनि ओलीले वर्तमान सरकार फेलियर भइसकेको टिप्पणी गरेका छन्। आफू प्रधानमन्त्री हुँदा सुरक्षा व्यवस्था कायम भए पनि हाल भङ्ग भइसकेको ओलीको दावी छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे स्पष्टीकरण दिएका ओलीले उक्त घटनामा आफ्नो दोष नरहेको पनि जिकिर गरेका छन्। ओलीले उक्त घटना छानबिन गर्न बनेको समिति बारेमा पनि असन्तुष्ट व्यक्त गर्न छाडेका छैनन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली भ्रष्टाचारको सवालमा पनि निर्मम बन्दै आएका थिए। उनले प्रधानमन्त्री रहेकै बेला भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्ने नारालाई भाषणमा स्थापित गराएका छन्। तर अन्तरिम सरकारले ओलीमाथि भ्रष्टाचारको अनुसन्धान गर्ने चर्चा चलेपछि उनी आक्रोशित मुद्रामा छन्। ओलीले कुनै पनि निकायलाई अनुसन्धान गरेर आफूलाई दोषी प्रमाणित गर्न चुनौती समेत दिएका छन्। मुख्यतः ओलीको यो चुनौती पनि अन्तरिम सरकार र प्रधानमन्त्री सुशीला कार्की लक्षित नै देखिन्छ। खास गरी ओलीले जेनजी आन्दोलन र नयाँ सरकारप्रति निर्ममता पेश गरिरहँदा प्रधानमन्त्री सुशीला कार्कीलाई नै मुख्य टार्गेट बनाइरहेका छन्। सरकारले आफू विरुद्ध चालेका सबै मुद्दा निष्प्रभावी बनाउने रणनीति समेत ओली लागि परेका छन्, जसले गर्दा ओलीले कुनै पनि हालतमा सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट कोल्याप्स पार्ने रणनीति अपनाएको सजिलै सहज रूपमा स्वीकार्न सकिन्छ। जसले गर्दा केपी शर्मा ओलीको अहंकारका कारण भदौ 23 र 24 गतेको आन्दोलन खेप्नु पर्यो। जबरजस्त तेस्रो पटक प्रधानमन्त्री पदको शपथ गराउँदा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले म ईश्वरका नाममा शपथ लिन्छु भनेर बोल्दा केपी शर्मा ओलीले त्यो पर्दैन भनेर शीतल निवासको सार्वजनिक अपमान गरेका थिए। दम्भ, अहंकार र घमण्डको समष्टि पालेका ओलीले यस्ता हरकत पटक पटक देखाउने क्रममा आइतबार सम्पादकसँग पनि संवाद भनिएको केही पत्रकार र बाँकी कार्यकर्ता पत्रकार सामु दिएको प्रचलन झनै हेपा प्रवृत्तिको थियो। सत्तामा रहँदा तत्कालीन राष्ट्रपति भण्डारीलाई निरन्तर हेपेका ओलीले कार्यकाल सकिएपछि पार्टी राजनीतिमा फर्किने कोसिस गर्दा घोषित सदस्यता नवीकरणका लागि अगाडि बढ्न नदिनु अघोषित प्रतिबन्ध नै थियो र हो पनि। पछिल्लो पटक सत्ताच्युत हुनु अघिसम्म उनले नेपाली काङ्ग्रेसका सभापति र सत्ता साझेदार शेरबहादुर देउवासँग पनि सोही प्रकारको हरकत देखाइरहेका थिए। सोही कारण चीनमा भएको शक्ति प्रदर्शनको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलको निम्तोमा मन्त्री परिषदबाट आफू नजाने निर्णय गराएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलन अर्थात् असंगठित विद्रोहले सडकबाट एकैपटक विद्यमान राजनीतिक शक्ति सन्तुलनलाई अस्वीकृति गरिदियो र तिनको सान्दर्भिकता समाप्त भएको पुष्टि गर्यो। अहिले ती शक्तिले जनताको दृष्टिमा आफ्नो वैधता समेत गुमाएको स्थिति छ। यो स्थितिमा वैकल्पिक शक्तिहरूको एकता र सहकार्यको मुद्दा जोडतोडले उठेको छ। खास गरी रवि लामिछाने नेतृत्वको रासपा र गत स्थानीय तहको निर्वाचनबाट चुनिएका नयाँ र स्वतन्त्र व्यक्ति एक ठाउँमा उभिनुपर्ने आवश्यकतामा जोड दिँदै आएको छ। सापेक्षतामा हेर्दा यो विषय अत्यन्तै सकारात्मक र अपरिहार्य हो। विचार मिल्नेहरू एकतामा जाने र कतिपय मुद्दामा असहमति या मतभेद भए मिल्न सक्ने विषयमा समझदारी कायम गरेर सहकारी हुनुपर्छ भन्ने बुझाइ दूरदर्शी छ। तर यो विषयलाई एकै ठाउँमा राखेर होइन, अलग्याएर हेरिनु पनि सही हुनेछ। हामी भिडको कुरामा ज्यादा बहकिन्छौँ। विषयलाई हेर्न दृष्टिकोण चाहिन्छ। यही दृष्टिकोणले नै हामीलाई सही निष्कर्षमा पुर्याउने गर्छ। अहिलेको विकसित परिस्थितिमा रवि र बालेन मिल्नुपर्छ भन्ने भिडको कुरासँग सहमत हुन सकिँदैन। यो विषयलाई अलिक गम्भीर, दीर्घकालीन र फराकिलो हिसाबले हेर्नुपर्छ, किनकि रवि र बालेनमा थुप्रै तर आधारभूत भिन्नता छन्। विचारमा, दृष्टिकोणमा, शासकीय शैली र चरित्र जस्ता आधारभूत मूल्यमा भिन्नता कायम राखेर गरिने सहकार्य दीर्घकालीन हुँदैन र त्यस प्रकारको क्षमता, त्यस प्रकारको एकताले सही परिणाम पनि दिन सक्दैन। यसलाई अलिक सुविचारित ढङ्गले हेर्नुपर्छ। रवि अहिले कारागारमा छन्, तर रासपा कारागारभित्रका रविलाई सभापति मानेर अगाडि बढिरहेको छ। पार्टीका सबै तहका कमिटीले उनीमाथि राजनीतिक प्रतिशोध भएको स्वीकृति लाइनलाई जनताका बीचमा लिएर गएको अवस्था विद्यमान छ। दृश्य यतिसम्म भावुक बनाउने छ कि पार्टी कार्यालयमा रवि लामिछाने बस्दै आएको सभापतिको कुर्सी अहिले पनि खाली छ। यस्तो लाग्छ देशैभरिका नेता, कार्यकर्ता र शुभेच्छुकहरू सँगसँगै उक्त कुर्सीले पनि आफ्नो सभापतिको प्रतीक्षा गरिराखेको छ। यो तहको आदर, विश्वास र प्रतीक्षासहित रासपा अगाडिको सुदूर भविष्यप्रति निश्चित मात्रै छैन, त्यत्तिकै आफ्नो निकट विगतको तितो अनुभवको पनि सिंहा अवलोकन गरिराखेको हुनुपर्दछ। कुनै पनि राजनीतिक दलमा यो तहको अभूतपूर्व एवं अद्वितीय एकता र सुझबुझ विरलले देख्न पाइन्छ। रासपाको आन्तरिक जीवनमा पनि यो परिस्थिति अरू पात्रका हकमा पनि सधैँ कायम रहला भनेर अनुमान समेत गर्न सकिँदैन। रासपामा सभापतिको मुद्दालाई छान्ने हो भने बाँकी सबै विषय पक्षहरू सुखद नै देखिन्छन्। जनविश्वास बढ्दो छ। रासपाभित्र कुनै होडबाजी छैन। अनेकौं आक्रमण र षड्यन्त्रका बावजुद पनि रासपामा मुखर वा सुपुस्त कुनै किसिमको मतभेद वा विवाद छैन। कुनै पनि नेताले कारागारमा रहेको रवि लामिछानेको सभापतित्वमाथि प्रश्न उठाएका छैनन्, किनकि उनीहरू नेकपा एमाले काङ्ग्रेसले गरेको राजनीतिक प्रतिशोधसँग स्पष्ट छन्। उनीहरू अहिले यस किसिमको प्रतिशोध, षड्यन्त्र र अत्याचारलाई राजनीतिक हिसाबले जवाब दिने बताइरहेका छन्। फागुन 21 गतेको निर्वाचन प्रस्थान बिन्दु हुने अर्जुन दृष्टि छ। पार्टी सभापतिमाथि विगतको एमाले काङ्ग्रेस सरकारले सत्ता र अदालत समेतको दुरुपयोग मार्फत गरेको प्रतिशोध, षड्यन्त्र र अत्याचारको हिसाब किताब उनीहरूलाई राम्रोसँग थाहा छ। यो लडाईँमा रवि रासपालाई नैतिक समर्थन गर्ने, एकताबद्ध जनाउने र प्रतिशोधका विरुद्ध उभिने हरेकलाई उनीहरूको विशेष स्मरण गरेको हुनुपर्छ। सँगसँगै रविको मुद्दालाई राजनीतिक आग्रहका आधारमा व्याख्या गर्ने, एमाले काङ्ग्रेसको प्रतिरोधको मतियार बन्ने र लालचित गर्नेहरूलाई पनि रासपाले राम्रोसँग हेक्का राखेको हुनुपर्छ। रुखमुनि बस्ने हौन् कि माटोको ढिस्कोमा, सूर्यका छहारीमा बस्ने हौन् कि लौरोको सहारामा हिँड्ने, पुराना हौन् कि नयाँ, हरेक पात्र र प्रवृत्तिलाई रासपाले यथोचित मूल्याङ्कन गरिराखेको छ। सहकारी ठगी नामको नक्कली मुद्दा खडा गरेर रविलाई सिद्धाउने खेलमा को को प्रत्यक्ष संलग्न छन्, कुन कुन मतियार बने भन्ने कुरा रासपाको नोटिसमा पक्कै हुनुपर्छ। स्पष्ट छ भने बालेन भन्ने रहस्यमय पात्रसँग रासपाले यो या त्यो प्रकारको सहकार्यका नाममा संवाद थाल्छ भने त्यो स्वयं रासपाका लागि प्रत्युत्पादक हुन्छ। बालेन तयार छन् भने उनलाई उनको हैसियत अनुसार जिम्मेवारी दिने गरी दोसल्ला उडाएर स्वागत गरे हुन्छ। तर डाक्टर स्वर्णिम वाग्ले रविको छातामुनि अटाउँदा बालेन नअटाउने भन्ने कसरी हुन्छ? लामो र सङ्कटपूर्ण समय पार गरेर आएको रासपाले अहिलेको स्थितिमा बालेनलाई विशेष नेताका रूपमा स्वागत गर्नुपर्ने कुनै बाध्यता छैन। त्यो गल्ती रासपाले कुनै हालतमा नगरोस्। रासपा कथित सेलिब्रिटी नेता र रहस्यमय पात्रलाई होइन, आम युवालाई पार्टीमा जोड्ने अभियानमा लाग्नुपर्छ। सङ्कटको क्षमतामा रासपालाई सम्हालेर ल्याएका पार्टीभित्रका बालेनहरूलाई थप जिम्मेवारी दिए हुन्छ। यसले कम्तीमा उनीहरूको कामको कदर गर्छ र थप योगदानका लागि प्रोत्साहित गर्छ। रविमाथि राजनीतिक प्रतिशोध हुँदा बालेन किन बोलेनन् भन्ने प्रश्न कम घनत्वको प्रश्न होइन। रविलाई खाने बाघले बालेनलाई खाँदैन भन्ने भ्रम मात्रै हो कि कुत्सित मनसाय? त्यो अत्यन्तै महत्त्वपूर्ण र विचारणीय प्रश्न हो। यो पनि छाडिदिउँ, हामी केही लाग्ने कुरा अरूलाई सत्य नलाग्न पनि सक्छ वा त्यसले अरू कुनै माने नराख्न पनि सक्छ। तर भदौ 23मा बानेश्वरलाई एपिसेन्टर बनाएर बगेको रगतको धारालाई बागदरबारमा विराजमान बालेनलाई किन नछोएको? खरानीको थुप्रोमा उभिएर रवि र रासोपाका विरुद्धमा घृणा फैलाउन षड्यन्त्र किन गरेको? तीन ठूला पुराना राजनीतिक दल एकैपटक सरकारबाट अस्वीकृत भएको र आफूले जिम्मा लिन नसक्ने स्थितिमा वैकल्पिक शक्तिका रूपमा बाँकी रहेको बलियो र सङ्गठित रासोपालाई विकसित परिस्थितिलाई सम्हाल्ने जिम्मेवारी दिनुपर्छ कि दिनुपर्छ किन नभनेको? जेनजी शहीदप्रति श्रद्धाञ्जली समेत किन नदिएको? आज पनि 2000 भन्दा बढी घाइते विभिन्न अस्पतालमा उपचाररत छन्, उनीहरूलाई भेट्नसम्म किन नगएको? राजनीतिक जीवनमा 5 वर्ष धेरै ठुलो समय होइन। क्रान्तिको म्यान्डेट अनुसार बन्न लागेको 6 महिने जेनजी सहितको नागरिक सरकारको नेतृत्व किन नगरेको? राष्ट्रलाई अप्ठ्यारो परेको बखत खुट्टा किन कमाएको? हेर्दा हेर्दै नवीन पुस्ताले गरेको क्रान्तिले प्राप्त गरेका उपलब्धिलाई हाइज्याक हुन किन दिएको? के यो जेनजी पुस्तामाथिको बेइमानी होइन? शासकीय नालायकीपन होइन? आन्दोलनको भगोडा प्रवृत्ति होइन? हो भने अब बालेनलाई फेरि किन छान्ने? के का लागि छान्ने? देशको सङ्घीय राजधानीको मेयर, कैयौँ प्रदेश सरकार हाराहारीको बजेट र कर्मचारी परिचालनको हैसियत राख्ने मेयर, आफ्नै प्रहरी बल समेत भएको मेयर, बजेट स्रोत साधनले सुसज्जित मेयर, तर त्यही मेयर सम्पूर्ण रूपले रहस्यमय, अस्पष्ट, अपारदर्शी। शासकीय कार्यशैली र कार्य सम्पादन हिसाबले हेर्दा पनि 3 वर्षदेखिको नतिजा कुनै उत्साह जगाउन सक्ने किसिमको छैन। समयमा बजेट दिन नसक्ने देशभरिका केही स्थानीय तहमध्ये उहाँले नेतृत्व गरेको महानगर एउटा हो। विकास बजेट खर्चको आँकडा नै हेर्ने हो भने हालत दयनीय छ। का 5 जना प्रतिनिधि नागरिकलाई अघि सारेर संवाद गर्ने क्षमता नराख्ने मेयर बजेटका हिसाबले देशका कैयौं प्रदेश सरकारको हाराहारी छ, तर नतिजा भने निराशजनक नै छ। जसलाई सरकार चाहिन्छ सुकुम्बासी, विपन्न, भूमिहीन, असहाय आदि जुन वर्ग सडक माध्यमबाट जीविकोपार्जन गरिरहेको छ उनीहरूप्रति सबैभन्दा पहिला जाई लाग्नु। बालेन महानगरको नेतृत्वमा आएपछि विस्थापित भएको यो वर्गको 60 देखि 80 हजार जनसङ्ख्या, 60,000 80,000 सङ्ख्यासँग धेरैलाई मतलब नै छैन। उनीहरू बेखबर छन्, किनकि बालेन एलिट वर्गको नायक हो। बालेनले त्यही वर्गको हितमा काम गर्छ, त्यही वर्गलाई संरक्षण गर्छ र त्यही वर्गको अनुमोदन चाहन्छ। तर रवि लामिछाने त्यो गृहमन्त्री हो जसले बालेनलाई सुकुम्बासी बस्ती हटाउन प्रहरी पठाउन अस्वीकार गरेको थियो। रवि त्यो व्यक्ति हो जसले मुसहर बस्ती बसाल्न, दुर्गममा अस्पताल बनाउनेदेखि बेचिएका र बन्धक बनाइएका महिला तथा नेपालीलाई नेपाल फर्काउन निरन्तर काम गरिरहेको थियो। यस्ता सयौं उदाहरण दिन सकिन्छ जहाँ रविले उल्लेखनीय काम गरेको थियो। उसको सङ्घर्ष र योगदानको एउटा सङ्लो पृष्ठभूमि र गर्विलो इतिहास छ। राजनीतिक चेत हुने हरेकले बालेन र रवि बीचका आधारभूत र जेन न्युज भिन्नताहरूको ज्ञान राख्दछन्। अर्को महत्त्वपूर्ण कुरा अहिलेको विद्रोहको जग रवि लामिछानेले बसालेको हो। जेनजी विद्रोहको राजनीतिक इन्जिनियरिङ रवि लामिछाने हो। उसले आफू विषकुण्डमा हाम फालेर 35 वर्षदेखि व्याप्त कुशासनका विरुद्ध लड्न सुरु गरेको हो। 35 वर्षदेखि एमाले काङ्ग्रेस सहितका दलले थोपारेको कुशासन र लुटको स्वर्ग भत्काउन एक्लै टाउकोमा कफन बाँधेर हिँडेको हो। उनीहरूले सर्वपक्षीय मिलिमतमा गरेको अपराध र भ्रष्टाचार विरुद्ध जोखिम उठाएर धावा बोलेको रविले नै हो। भदौ 23 र 24मा 27 घण्टामा बदल्न सक्ने गरी तयार परिस्थिति रवि र रासोपाका कारण सम्भव भएको हो। सायद यही विश्लेषण गरेर जङ्गी अड्डाले पनि जारी आन्दोलनको एउटा महत्त्वपूर्ण स्टेक होल्डर रासोपा हो भनेको हुनुपर्छ। तर रासोपाले जेनजीका एजेन्डामा एकताबद्ध जनाउँदै विद्रोहदेखि नागरिक सरकार गठनमा महत्त्वपूर्ण योगदान गर्यो, तर हिस्सेदारी खोजेन। तर तिनी बालेन शाहले जेनजीको तर्फबाट राष्ट्रपति र जङ्गी अड्डासँग वार्ता गर्न भनेर पठाइएका पात्रलाई गृहमन्त्री बनाएर हिस्सेदारी लिएका छन्।